सबैजनालाई नमस्ते। आज म हजुरहरूको लागि एउटा कोसेली लिएर आएको छु र यहाँहरूले देख्न सक्नुहुन्छ एउटा पुस्तक सपनाका लहरहरू, Waves of Dreams, the Journey of Emotion। यो चाहिँ नि एकजना क्यान्सर पीडित, ब्लड क्यान्सर पीडित नवराज न्यौपाने भाइ जो 32 वर्षको हुनुहुन्छ, उहाँले लेखेको पुस्तक हो। मैले पनि टिकटक हेर्दै जाँदाखेरि उहाँले म क्यान्सर पीडित हो, मेरो बुक किनिदिनुहोस् र मेरो उपचारमा सहयोग गर्नुहोस् भनेको देखिसके पछाडि चाहिँ मैले स्टक गरेर हेरेँ र उहाँको एउटा अन्तर्वार्ता चाहिँ मैले युट्युबमा पनि सुनेँ। मलाई यति राम्रो लाग्यो। उहाँ साँच्चै एउटा साहस र हिम्मतको त एउटा प्रतिमूर्ति नै हुनुहुँदो रहेछ। र उहाँलाई चाहिँ डाक्टरले जम्मा 9 महिना मात्रै तपाईँको आयु छ अब भनेको अवस्थामा पनि उहाँले चाहिँ एकदम हिम्मत गरेर आफूलाई चाहिँ त्यो उपचारमा लगाउनु भयो र हस्पिटलको बेडमा अब जहाँ पनि जतिखेर पनि खाली हुँदा उहाँले लेख्न चाहिँ छोड्नु भएन। आफ्ना भावनाहरू, आफ्ना विचारहरू, आफ्ना आक्रोशहरू, आफ्ना पीडाहरू विभिन्न शब्द लय होइन मार्फतबाट चाहिँ उहाँले पोख्नुभयो। उहाँ साँच्चै राम्रो एउटा आर्टिस्ट पनि हुनुहुँदो रहेछ। गीतहरू विभिन्न एल्बमहरूको लागि लेख्नु भएको र त्योभन्दा बढी चाहिँ मलाई उहाँको राम्रो लाग्यो एउटा प्रष्ट वक्ता, एउटा साहसी र प्रेरणादायी के मान्छे जस्तो सुकै अवस्थामा पनि होइन यतिको हिम्मत चाहिँ हुनुपर्छ भन्ने चाहिँ मैले उहाँको अन्तर्वार्ता हेरिसकेपछि पाएँ। र त्यसपछि मलाई यो बुक पढ्न मन लाग्यो। पढ्न भन्दा पनि मलाई उहाँलाई सहयोग गर्न मन लाग्यो होइन। पढ्न त म एउटा बुक क्लब चलाउने मान्छे हो र मैले थुप्रो भाइ बहिनीहरूलाई बुक पढ, पढ्ने बानीको विकास गर, अभिभावकहरूलाई पनि पढ्ने बानीको विकास गर्नुहोस् भनेर भन्दै आइरहेको छु र त्यही यात्रामा लागिरहेको छु। र आज पनि मैले यो भाइको चाहिँ यो पुस्तक भेटेँ र म हजुरहरूसँग सेयर गर्न चाहेँ कि तपाईँहरू पनि यो पुस्तक मगाएर उहाँलाई केही भए पनि होइन सहयोग गर्नुहोस् उहाँको उपचारमा। एउटा युवा जो बाँच्न चाहन्छ, बाँचेर साहित्य र सङ्गीतको क्षेत्रमा केही गर्न चाहन्छ होइन, र अरूको लागि पनि उसले हिम्मत र साहस दिइरहेको छ भनेपछि यसलाई सहयोग गर्न पाउनु एउटा भाग्यको कुरा हो। र हामीले धेरै पनि सहयोग गर्नु पर्दैन। उहाँको एकचोटि एउटा पुस्तक पढेपछि हामीलाई जीवनभरलाई यो पुस्तक पल्टाएर हेरिरहन पाइयो। कविता हो, पटक पटक पढिरहन मिल्छ होइन, आफ्नै भावनाहरू पनि पोखिएको छ। र अब म यो धेरै कुरा नगरिकन म हजुरहरूलाई यो पुस्तकभित्रको केही दुई चारवटा कविताहरू चाहिँ म पढेर सुनाउँछु, अनि कृपया सुनिदिनु होला होइन। मलाई त्यस्तो लय मिलाएर पढ्न चाहिँ आउँदैन, तर पढ्ने कोसिस चाहिँ गर्छु। र यसमा चाहिँ अङ्ग्रेजीमा पनि लेखिएको छ र नेपालीमा पनि लेखिएको छ है। र म यो पहिलो पृष्ठ पल्टाउँदाखेरि उहाँको यो उपचाररत अवस्थाको फोटो छ र उहाँको नाम नवराज न्यौपाने र उहाँ 32 वर्षको सिन्धुपाल्चोकमा जन्मिनु भएको एकजना हुनुहुँदो रहेछ भाइ होइन। अनि त्यसपछि उहाँको यो पुस्तकमा म पल्टाउँदै जाँदा टोटल 186वटा साना ठुला अङ्ग्रेजी नेपाली भाषामा लेखिएका कविताहरू छन् र असाध्यै राम्रा छन्। र यो पहिलो पृष्ठको यो सानो कविता म यहाँहरूलाई पढेर सुनाउँछु। मलाई चाहिँ एकदम मन पर्यो है यो। हतियार भन्ने शीर्षकमा छ यो। आफ्नो दुःखसँग लड्न सक्ने सबभन्दा ठुलो हतियार आफ्नै मुस्कान। साँच्चै हो के, यो संसारलाई जित्नु छ भने ओठमा मुस्कान लिएर हिँड्नु पर्ने रहेछ होइन। त्यसपछि यहाँ विभिन्न शीर्षकमा छ। अब मैले एक दुईवटा चाहिँ पढेर सुनाउँछु हजुरहरूलाई। जस्तै मैले यहाँ एउटा प्रेम भन्ने एउटा कविता पाएँ, मलाई मनपर्छ कि यस्तो खाले फेरि होइन, म पढ्छु है त। नभन तिमीलाई मैले माया गरिन, नभन तिमीलाई मैले माया गरिन, आफ्नै ठानेर तिम्रा गल्तीहरू गनिन, टाढा जाने भन्यौ नाइ हुन्न भनिन, माली फेर्छौ भन्यौ गोडमेल गर्न छोडिन, बनेको छाया उकाली ओह्राली झरिन, भन के मैले सात समुद्र तरिन, तिम्रो बाहेक अरूको आवाज सुनिन, तिम्रो खुसीको खातिर आफन्त भनिन। साँच्चै हो, मान्छे मायामा पागल हुन्छन् के, अनि आफन्तहरूलाई पनि गाली गर्न थाल्छन् होइन। That is bitter reality. तिम्रो खुसी बाहेक अरू मैले हेर्दै हेरिन, तिमी भन्दा पर कसम मैले सोच्दै सोचिनँ, तिमी भन्दा पर कसम मैले सोच्दै सोचिनँ। अब म अर्को कविता पढ्छु है त। डढेलो टाइम भोक लागेपछि आत्माहरू बाँच्नै पर्छ होइन, जस्तै बाँच्नै पर्छ भने यो एउटा सानो सानो कविता पढेर सुनाउँछु ल। क्यान्सर रोगले दिनदिनै मरिरहेको छु, तर पनि मैले बाँच्नै पर्छ। क्यान्सर रोगले दिनदिनै मरिरहेको छु, तर पनि मैले बाँच्नै पर्छ। मलाई लाग्छ मैले प्रयास गर्नै पर्छ। कमलको फुल बन्न हिलो लेउमा जोतिनै पर्छ। लाली गुराँस हुन वनपाखा भिरमा हुर्किनु नै पर्छ। वाह, कस्तो साहसिक, कस्तो फिलिङ, साँच्चै राम्रो छ है यो कविता चाहिँ। यो कविता प्लिज साथीहरू किनेर पढिदिनु है, भाइको उपचारमा सहयोग हुन्छ र तपाईँको घरको लाइब्रेरीमा पनि यसले शोभा दिन्छ। हेर्नु न कस्तो राम्रो छ होइन। म अब अर्को कविता पढ्छु। कुनै कुनै लामो लामो पनि छ, कुनै एकदम छोटो पनि छ, अङ्ग्रेजीमा पनि छ होइन, अनि नेपालीमा पनि छ। पर्खाल, आत्मा रुन्छ उनी बिरामी हुँदा, सत्यता, हाइकु पनि लेख्नुभएको रहेछ है, हाइकु पनि लेख्नुभएको रहेछ। विभिन्न विधाका चाहिँ यो मिक्स छ, एकदम पढ्न पनि मजा आउँछ क्या यस्तो मिक्स भइसकेपछि। ल, जिन्दगीले सिकायो भन्ने एउटा कविता पढ्छु है त। जिन्दगीले सिकायो संसार निर्दयी र क्रूर भइसक्यो, देखावटीले बजार खाइसक्यो, धर्मको नाममा व्यापार खुलिसक्यो, केवल कर्म फोटामा रहिसक्यो। जिन्दगीले सिकायो, जिन्दगीले यसरी सिकायो कि यही जन्म काफी बनायो। जिन्दगीले सिकायो पैसा केही होइन, पैसा बिना फेरि सास फेर्न पाइँदैन। फुर्सद कसैलाई छैन यहाँ, फुर्सद कसैलाई छैन, गरिब निमुखाले बाँच्ने आधार पाइँदैन। जिन्दगीले सिकायो, जिन्दगीले यसरी सिकायो, यही जन्म काफी बनायो। यो जिन्दगीले नसिकाउनु सिकायो, अब त मेरो बाँच्ने इच्छै हरायो। जिन्दगीले सिकायो, जिन्दगीले यसरी सिकायो कि यही जन्म काफी बनायो। साँच्चै केमोथेरापीको पीडामा लेखिएको हुनसक्छ यो कविता। र हामीलाई पनि कहिलेकाहीँ लाग्छ इनफ के, enough is enough, this life is enough, अब मलाई अरू चाहिएन होइन, यस्तो हामीलाई पनि हुनसक्छ। यो मान्छेको फिलिङ न हो, जस्तो पनि आउँछ। कहिले उर्लेर एकदमै सगरमाथालाई नाग्छ, कहिले एकदम सर्लक्कै समुद्रको पनि पिँधमा पुग्ला जस्तो हुन्छ होइन। यस्तै हो मान्छेको कुराहरू। उहाँको आफ्नो भावना फिलिङहरूलाई असाध्यै राम्रो शब्दमा चाहिँ लेख्नु भएको छ र असाध्यै भाइलाई शुभकामना छ। तपाईँले एक दिन त पक्कै पनि त्यो डोनर पाउनुहुन्छ क्या, तपाईँको त्यो जुन बोन म्यारो ट्रान्सप्लान्टमा जुन म्याचिङ भइरहेको छैन, त्यो तपाईँलाई मिल्ने डोनर पनि यो संसारमा होला। मिराकल छ यो संसार होइन, भगवान्ले तपाईँको परीक्षा लिइराखेको हुनसक्छ। तपाईँले आफूलाई आफूलाई त अब प्रुफ गरिसक्नुभयो कि तपाईँ एउटा राम्रो मान्छे, एउटा हिम्मत हो भनेर होइन। एउटा भौतिक जीवन पनि भगवान्ले बचाइदिने इच्छा उहाँको रहेछ भने पक्कै पनि उहाँले पठाइदिनुहुन्छ। यो संसार मिराकल छ, नहुने भन्ने केही पनि छैन। Let's hope for better. अनि मेरो प्यारा प्यारा भाइ बहिनी र अभिभावकहरू र मेरा साथीहरूलाई चाहिँ यो पुस्तक किन्नुहोला र पढ्नुहोला भन्न चाहन्छु।